आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ नेपाली क्रिकेटरहरू विदेशी लिगमा अनुबन्धन हुने क्रम निरन्तर जारी छ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र स्टार अलराउन्डर दिपेन्द्रसिँ ऐरीले फेरि अर्को विदेशी लिग खेल्ने भएका छन्। दुवैजना क्यारेबियन टी टेनका लागि फरक फरक टोलीमा आबद्ध भएका छन्। दर्शक महानुभावहरू, यसअघि दुवैजना क्यानाडामा हुने ग्लोबल टी ट्वान्टी लिगमा पनि आबद्ध भइसकेका छन्। त्यस्तै माल्दिभ्समा व्यावसायिक क्रिकेट खेलिरहेका सोमपाल कामीले ऐतिहासिक प्रदर्शन गर्दै टोलीलाई लगातार दोस्रो जित पनि जिताउन सफल भएका छन्। आजको सामग्रीमा हामी यिनै विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपालले केही समयअघि सम्पन्न आईसीसी टी ट्वान्टी विश्वकपमा गरेको शानदार प्रदर्शनकै कारण अहिले नेपाली टोलीका खेलाडीहरू धमाधम विदेशी लिगमा आबद्ध हुन थालेका छन्। दर्शक महानुभावहरू, विश्वकपमा साउथ अफ्रिका र बङ्गलादेश जस्ता विश्वका उच्च स्तरीय टोली र टेस्ट नेसनहरूसँग नेपालका युवा टोलीले जस्तो किसिमको प्रदर्शन गरेको थियो त्यसको चर्चा विश्वभर भइरहेको थियो र सोही प्रदर्शनकै कारण नेपाली क्रिकेटरहरू अहिले विभिन्न फ्रेन्चाइज टोलीहरूमा आबद्ध भइरहेका छन् भने फ्रेन्चाइज टोलीहरूले नेपाली क्रिकेटरहरूलाई विभिन्न एंगलबाट हेरिरहेका छन्। यही बीचमा क्यारेबियन टी टेनमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र स्टार अलराउन्डर दिपेन्द्रसिँ ऐरी आबद्ध भएका छन्। यो लिग टी ट्वान्टी फर्म्याटमा हुने सीपीएल भन्दा केही समय अघि हुने बताइएको छ। दर्शक महानुभावहरू, रोहित कुमार मियामी लायन्स र दिपेन्द्र क्यामेन स्ट्रेन्जर्समा आबद्ध भएको बताइएको छ। यसअघि दुवैजना क्यानाडामा हुने ग्लोबल टी ट्वान्टी लिगमा पनि आबद्ध भइसकेका छन्। दिपेन्द्र र रोहितले वेस्ट इन्डिजमा आयोजना भएको विश्वकपमा दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध शानदार प्रदर्शन गरेका थिए। उनीहरूले ब्याटिङ मात्र होइन, फिल्डिङ त्यस्तै गरी बलिङमा पनि राम्रो प्रदर्शन गरेका थिए। खास गरी क्यारेबियन क्षेत्रमा स्पिनरको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसैले पनि रोहित कुमार पौडेल र दिपेन्द्रसिँ ऐरीलाई टी टेनमा आबद्ध गराएको हुन सक्छ। र दिपेन्द्रसिँ ऐरीले जसरी साउथ अफ्रिकासँग राम्रो प्रदर्शन गरेका थिए भने बङ्गलादेश विरुद्ध पनि उनले स्पिनबाटै राम्रो प्रदर्शन गरेका थिए। त्यस्तै स्पिनबाट रोहित कुमार पौडेलले पनि स्पिन बलिङ गर्ने गर्दछन् र सोही कारणले गर्दाखेरि पनि उनीहरूलाई आबद्ध गरेको बताइएको छ। र पछिल्लो समय युवा क्रिकेटरहरूको विदेशी लिगमा आबद्ध हुने क्रमले नेपाली क्रिकेट टोलीको प्रदर्शनलाई पनि महत्त्वपूर्ण फाइदा पुग्नेछ। दर्शक महानुभावहरू, र उनीहरूको टोलीमा अस्ट्रेलियाका चर्चित ब्याटर डेभिड वार्नर, वेस्ट इन्डिजका सुनिल नारायण जस्ता खेलाडीहरू हुने बताइएको छ। र दर्शक महानुभावहरू, अब अलिकति सोमपाल कामीको विषयमा चर्चा गरौँ। सोमपाल कामीले पनि यसअघि ग्लोबल टी ट्वान्टी लिग खेलिसकेका छन् भने अहिले उनी माल्दिभ्समा आयोजना भएको माल्दिभ्स प्रिमियर लिग खेलिरहेका छन्, जहाँ उनी लगातार दोस्रो खेल खेलेका थिए र आफ्नो टोलीलाई जिताउनका लागि उनले ऐतिहासिक र शानदार प्रदर्शन पनि गरेका थिए। दर्शक महानुभावहरू, यसले गर्दाखेरि उनको महत्त्व अझ बढेको छ। त्यहाँ उनले बलिङतर्फ 3 ओभरमा 3 विकेट लिँदै 14 रन मात्र खर्चेका थिए भने ब्याटिङमा 20 रन जोडेका थिए 14 बलको सामना गर्दै र उनी फेरि पनि not out रहेका थिए। यसले गर्दाखेरि सोमपाल कामीले पहिलो खेलमा राम्रो ब्याटिङ गरेका थिए। उनले 16 बलमा 29 रनको शानदार पारी खेलेका थिए भने बलिङतर्फ पनि केही फितलो साबित भएका थिए। तर दोस्रो खेलमा उनले राम्रो प्रदर्शन गर्दै बलिङमा पनि कमब्याक गरेका थिए र ब्याटिङमा उनले सदा चाहिँ राम्रो प्रदर्शन गरिरहेका छन्। यसले गर्दाखेरि आगामी दिनमा माल्दिभ्समा हुने अन्य खेलहरूमा पनि उनले मौका पाउने कुरामा दुई मत रहेको छैन। दर्शक महानुभावहरू, सँगसँगै आगामी सिजनमा हुने अन्य लिगहरूमा पनि नेपाली खेलाडीहरूले त्यहाँ मौका पाउने सम्भावना पनि बढ्दै गएको छ। यसले गर्दा नेपाली खेलाडीहरू अहिले 3 जना सोमपाल कामी, दिपेन्द्रसिँ ऐरी र कप्तान रोहित कुमार पौडेलले पनि निरन्तर विदेशी लिग खेल्न थालेका छन्। यसअघि सोमपाल कामी, पारस खड्काहरूले मात्रै विदेशी लिग खेलिरहेका थिए भने पछिल्लो समय युवा क्रिकेटरहरूले पनि धमाधम विदेशी लिगमा जसरी अवसर पाइरहेका छन् त्यस्तै नेपाली क्रिकेट टोलीको प्रदर्शनलाई महत्त्वपूर्ण फाइदा पुग्नेछ। र अलिकति नेपाली खेलाडीहरू युवा छन् र उनीहरूले जुन किसिमले फिल्डिङदेखि ब्याटिङ र बलिङमा आफ्नो महत्त्वपूर्ण योगदान दिने गर्दछन्, यसले गर्दाखेरि पनि विदेशी र फ्रेन्चाइज टोलीहरूले नेपाली युवा क्रिकेटरहरूमाथि निरन्तर लगानी र नजर लगाइरहेका छन्। दर्शक महानुभावहरू, यसरी दर्शक महानुभावहरू नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र स्टार अलराउन्डर दिपेन्द्रसिँ ऐरीले क्यारेबियन टी टेनमा जसरी आफ्नो स्थान बनाएका छन्, त्यहाँ आबद्ध भएका छन्, उनीहरूलाई हार्दिक बधाई लेख्न नभुल्नुहोला। र सोमपाल कामीले माल्दिभ्समा जुन किसिमको प्रदर्शन गरेका छन्, सोमपालको लागि पनि हार्दिक बधाई लेख्न नभुल्नुहोला। र हामी नयाँ विषयवस्तुको साथमा आगामी श्रृङ्खलाहरूमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।